प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार फेर्नुपर्ने निर्णायक आन्दोलनको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। मुलुकको सार्वभौम सत्ताको रक्षा गर्न गठबन्धन सरकारले नसकेको ठकुवा गर्ने एमाले जनतालाई जागरुक बनाउँदै सत्ता परिवर्तनको हुकार गरिरहँदा राजनीतिक विश्लेषकले भने तत्काल सरकार फेर्न असम्भव रहेको जवाफ एमालेलाई दिएका छन्।
लडेर बचाएको, बनाएको, बचाएको हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता जुन गर्वको कुरा हो, त्यो गर्व, त्यो स्वाभिमान त्यसमाथि प्रहार भएको छ। त्यसको स्खलन अहिलेको गठबन्धनले गराइरहेको छ। बहुतै गम्भीर, देशका लागि सबभन्दा खतरनाक कुरा यो छ।
गत मङ्सिर 6 गते पार्टी केन्द्रीय कमिटिको छैटौं विस्तारित बैठकमा अध्यक्ष ओलीले राखेको धारणा हो यो। सत्ता गठबन्धनद्वारा मुलुकको सार्वभौम सत्ता धरापमा परेको भन्दै सरकारले त्यसको रक्षा गर्न नसकेको ओलीको दाबी छ। छिमेकीहरूसँग पारस्परिक लाभका हिसाबले सम्बन्ध सुमधुर बनाउन भन्दा सत्ता स्वार्थका लागि अरूप्रति कम्फर्टेबल हुने नीतिले मुलुक अप्ठ्यारो भविष्यतर्फ धकेलिने खतरा भएको ओलीको विश्लेषण छ। एमाले मङ्सिर 14 गतेदेखि पश्चिमको झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको मध्य पहाडी राजमार्ग केन्द्रित अभियानलाई समृद्धिका लागि संकल्प यात्रा भनेको छ। एमाले जनतासम्म पुगेर आर्थिक समृद्धिका एजेन्डा सुनाउने र संगठनलाई मजबुत बनाउँदै सरकार लक्षित आन्दोलन गर्ने तयारीमा रहेको देखिन्छ। ओलीले नेता कार्यकर्तालाई तयारीका लागि अग्रिम जानकारी दिइसकेका छन्।
हामी यो अभियान सकिसकेपछि पुसको अन्तिममा हाम्रो बैठक बस्नेछ र व्यवस्थित रूपले यी मुद्दाहरू सम्बोधन नभएको अवस्थामा एउटा पार्टीले योजनाबद्ध रूपले आन्दोलनको एउटा आह्वान गर्नुपर्ने आवश्यकता पर्न सक्छ देशको स्थितिलाई हेरेर, त्यसको लागि पनि तयार हुनुपर्छ भन्ने नै हाम्रो ओरिएन्टेसन छ।
मुलुक प्रतिगमनको दिशातर्फ उन्मुख रहेको र त्यसको संरक्षण सरकारले गरेको निष्कर्ष पनि एमालेको छ। सरकारबारे जनतामा व्यापक असन्तुष्टि रहेको हुँदा त्यसको सम्बोधन एमाले मात्रै गर्न सक्ने दाबी पनि ओलीको छ।
पहाडी राजमार्गको यात्राबाट फर्किएपछि आन्दोलनकारी ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता म देखिरहेको छु। आन्दोलनकारी ढङ्गले हामीले हिंसाको बाटो अपनाएका छैनौँ, अपनाउँदैनौँ। शान्तिपूर्ण ढङ्गले त परिवर्तन आवश्यक पर्यो भने त गर्न पर्यो नि। सरकारलाई सुझाव दिनु पर्यो, दबाब दिनु पर्यो। मानेन भने देशभन्दा ठुलो सरकार हुँदैन। लिडरसिपका विभिन्न तहमा गम्भीरतापूर्वक छलफल गर्छौँ। सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, विभिन्न तहमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। एउटा सही र सर्वसम्मत निष्कर्षका साथ हामी मैदानमा उत्रिन्छौँ र देशलाई एउटा बाटो दिन्छौँ।
एमाले नेताहरूका पछिल्ला अभिव्यक्ति सरकार लक्षित छन्। चाहे दुर्गा प्रसाई नेतृत्वको सभा सम्मेलन होस्, चाहे राप्रपाको अगुवाईमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, त्यसमा सरकारको मौन समर्थन रहेको एमालेको निष्कर्ष छ। सरकारमाथि मुलुकको अर्थतन्त्र सुधार गर्न नसकेको एवं राष्ट्रिय स्वाधीनताको रक्षा र प्रतिगामी शक्तिको कदम रोक्न नसकेको आरोप एमाले लगाउँदै आएको छ। यस्ता दर्जनौं आरोप लगाएर सरकार फेर्ने आन्दोलनमा केन्द्रित हुन लागेको एमालेका अभियानप्रति सरकारले अझै ठोस जवाफ फर्काएको देखिँदैन, जसका कारण एमालेको अडान र आरोप एकतर्फी देखिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
प्रमुख प्रतिपक्ष दल नेकपा एमाले गम्भीर प्रकृतिका आरोप लगाउँदै किन सरकारको औचित्यमाथि नै प्रश्न उठाइरहेको छ? के साँच्चै एमाले अध्यक्ष केपी ओलीले भने जस्तै सरकार फेर्न सम्भव छ भनेर ग्यालेक्सी संवाददाता सृष्टि पराजुलीले राजनीतिक विश्लेषक लोकराज बराललाई सोधेकी छन्।
सरकार फेर्नलाई त अहिलेका गठबन्धन जुन छ अहिलेको त्यो सकिनु पर्यो, त्यो भत्किनु पर्यो, अझै 137 38 सिट पुर्याउनु पर्यो, तब सरकार फेरिन्छ। अहिलेसम्म त गठबन्धन भत्किने सम्भावना देखिँदैन, त्यस कारणले त्यो उहाँले भन्ने कुरा हो, त्यो सम्भव देखिँदैन। अर्को कुरा, जहाँसम्म उहाँ पदयात्रा गरेको हो पूर्व बैतडीदेखि पाँचथरसम्म भन्ने कुरा छ, त्यो उहाँले पार्टी सङ्गठन गर्ने हिसाबले, एउटा जनतासँग जाने हिसाबले, अब आउने चुनाव 2084 को चुनावको हिसाबले त्यो दृष्टिले उहाँले पार्टीलाई अगाडि बढाउने, बलियो बनाउने, पछि पार्लियामेन्टमा बलियो सिट लिएर जित्न सक्ने बनाउने कामका लागि उहाँहरू लाग्नुभएको हो, अरू केही होइन। यो व्यवस्थामा फेर्ने बेला भएको नभएको भनिँदैन, जसको सङ्ख्या पुग्छ फेर्छ। जस्तो बेलायतमा अस्ति 45 दिनमा सरकार बदलियो, त्यहाँको पार्टी अझ कन्जर्भेटिभ पार्टी, उहाँ त अर्कै व्यवस्था छ, तुरन्त छोडिदिन्छन्, नेता पनि छोडिदिन्छन्, यहाँ जस्तो लिट्टी कसेर बस्दैनन्, आफ्नो पार्टी हारे पनि यहाँ त बसिरहन्छन्। त्यस कारणले त्यो सङ्ख्यामा आधारित छ, कसैले चाहेर नचाहेर होइन। अहिले बेला भएको छ भन्ने होइन। अब हामीले हेर्दा त 5 वर्ष चलोस् एउटा सरकार, स्थायित्व दियोस्, देशमा विकास होस् भन्ने हो। हामी जनताले भोटरले भन्ने त त्यही हो। तर अहिलेको व्यवस्थामा त्यो सम्भव हुँदैन। भोलि त्यहाँ गठबन्धन तलमाथि पऱ्यो भने, ओलीसँग भोलि काङ्ग्रेस मिल्यो भने र अरू यदि दल मिल्यो भने सरकारको फेरि सक्छ। तर अहिले त्यो सम्भावना देखिँदैन। यो गणतन्त्रको विरोधमा, धर्मनिरपेक्षको विरोधमा, समावेशिताको विरोधमा त्यसको पनि म हिमायती हुँ भनेर एउटा जनताको त्यो सद्भावना लिन पनि त्यो कुरा गरिरहेछ अहिले। तिमीहरू बोल्न सक्दैनौ, यत्रो यहाँ हमला भइरहेछ, म छु लडाइँमा अगाडि भनेर देखाउनलाई यो गरिरहेछ, त्यो गरेको हो। अब अनि त्यही नाताले अब जनतामा गएर अब आउने चुनावको लागि तयारी हो।